हरेक व्यक्तिले जीवनमा चुनौती र समस्याको सामना गरिरहेको हुन्छ। यो मानव जीवनको एउटा हिस्सा नै भन्दा फरक पर्दैन। कोही पनि व्यक्ति छैन होला जसको जीवनमा कुनै चुनौती र समस्या झेल्नु नपरेको होस्। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। जीवनमा यस्ता सानातिना थुप्रै कुराहरू हुन्छन् जसले सिधै हाम्रो जीवनमाथि प्रभावित गरिरहेको हुन्छ। जीवनमा आइपर्ने यस्ता चुनौती र समस्यासँग जुझ्नका लागि हिन्दू धर्मशास्त्रमा उल्लेखित थुप्रै सूत्रहरू छन्। भगवान शिवले शिव महापुराणमा जीवनमा आउने समस्याबाट बच्ने केही सूत्र दिएका छन्। यदि हामीले यी सूत्रहरूलाई अवलम्बन गरेको खण्डमा भविष्यमा आउन सक्ने समस्यालाई निराकरण गर्न सहज हुनेछ। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। चुनौतीबाट छुटकारा पाउने पावरफुल 7 टिप्सहरूबाट। नम्बर 1, सधैँ सत्य बोल्नुहोस्। एउटा संकल्प गर्नुहोस्, जुनसुकै कुरामा सधैँ सत्य बोल्ने। आफूले आफूलाई जित्ने सरल तरिका भनेको सत्य बोल्नु हो। सत्य बोल्नुको सबैभन्दा महत्त्वपूर्ण फाइदा भनेको अहिले अरू समय गरेको कुराको सम्झना गर्न आवश्यक नै हुँदैन। नम्बर 2, सरल हुनुहोस्। विनम्रता व्यक्तिको गहना हो। सरल र सहज हुनुभयो भने दोस्रो व्यक्तिसँग कुनै पनि व्यवहार गर्न सजिलो हुनेछ। तपाईको बोलीमा बेग्लै प्रभाव हुनेछ। नम्बर 3, निन्दा नगर्नुहोस्। यदि तपाईलाई कुनै कुरा राम्रो लागेन भने त्यसमा तपाईको आफ्नो रुचि हटाइदिनुहोस्, त्यसबाट आफूलाई अलग गर्नुहोस्, तर निन्दा कहिले पनि नगर्नुहोस्। निन्दा गर्नाले तपाईको व्यक्तित्वको प्रभावलाई कम गर्नेछ। नम्बर 4, पवित्रता बनाइराख्नुहोस्। पवित्रताको सम्बन्ध केवल बाहिरी शरीरसँग मात्रै हुँदैन। आफ्नो मन, आत्मा र शरीरलाई सधैँ पवित्र राख्नुहोस्। यसको लागि मन्त्र जप, उपवास, सत्सङ्ग गर्नुहोस्। नम्बर 5, केही मौन बस्नुहोस्। बोल्नु हाम्रो लागि आवश्यक पनि हो। हरेक दिन केही समय मौन बस्छु भनेर संकल्प पनि गर्नुहोस्। तर याद राख्नुहोस्, केही नबोली चुप लागेर बस्नु बाहिरी कुरा हो भने मौन बस्नु भित्री कुरा हो। नम्बर 6, उदारता देखाउनुहोस्। तपाईले गर्ने कुनै पनि कुराबाट अरूको मनमा पीडा नहोस्, यो विषयलाई ध्यान दिनुहोला। स्वभावमा उदारताको भाव छ भने हामी आफ्नो अगाडि जो व्यक्ति छ उसलाई जुन कुरा राम्रो लाग्छ त्यही कुरा बोल्ने र गर्ने गर्छौँ। नम्बर 7, संकल्प गर्नुहोस्। जीवनमा कुनै न कुनै राम्रो कुरालाई उतार्नुहोस्। तपाईको आचरणमा कुनै नराम्रो तथा दोष छ भने त्यसलाई त्यागिदिनुहोस्। संकल्प गरेर राम्रो कामको सुरुवात गर्न सक्नुहुनेछ। जब तपाईले राम्रो कामको थालनी गर्नुहुन्छ, दोष र नराम्रो कुरा आफै हटेर जानेछ। हजुरलाई चुनौतीबाट छुटकारा पाउने शिव महापुराणमा उल्लेख गरिएका यी पावरफुल 7वटा सूत्रहरू कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।